उसलाई चाहिँ यो मन पऱ्यो रे, देख्न सक्नुहुन्छ। अनि दुई जोडी लग्ने मन पऱ्यो। ल आज चाहिँ हामीले काँक्रा ल्याएछौँ। अनि यो चाहिँ 10-12 वटा काँक्रा छ। अनि आज चाहिँ काँक्रा पार्टी छ है हाम्रो। अनि यहाँ चाहिँ खाँदैछु म। उठ्न पाएन, बिहान बिहान खाना लाग्न सोच्नुभयो होला। अहिले चाहिँ हिँड्दै लाग्यो यार, चाँडै काम भयो, अहिले चाहिँ हिँड्दै लाग्यो। त्यो त्यही त। So guys, welcome back to my channel. I hope सबैजना सन्चै हुन्छ होला र म पनि सन्चै आराम छु। अनि अहिले चाहिँ मेरो बजार जाने काम भयो, छिटो चाँडै जानुपर्ने भएछ। ल म जुत्ता लगाइहाल्छु, चाँडै जानुपर्ने छ। ल माइन्ड नगर्नु। अनि अहिले चाहिँ म बजार निस्किन लाग्यो। अनि अब सबै कुरा बजार बाटोमा गरौँ ल। अहिले चाहिँ म जुत्ता लगाउँदैछु। मेरो साथी चाहिँ त्यहाँदेखि हटिसक्यो। मेरो चाहिँ ढिलो हुन्छ होला, छिटो गर्छौँ। हेर्नु त्यहाँ जुत्ता कस्तो छ हेर्नु ल। ल यस्तो छ मेरो आउटफिट। अनि अब चाहिँ म जाँदैछु, बाटोमै कुरा गरौँ है त। ल कसो देखेँ, दामी देखेँ। अनि यो चाहिँ सेम छन्दिन लाग्यो। ल अनि सबैजनालाई ह्याप्पी तिज, सबैजनालाई शुभकामना छ, राम्रोसँग तिज मनाउनु होला। अनि अहिले चाहिँ हामी चाहिँ बजार जाँदैछौँ, किन जाँदैछौँ त्यो चाहिँ तपाईँलाई बाटोमै भन्छु। ल अब चाहिँ म निस्किन लाग्यो, त्यही फ्याम है। अनि अहिले चाहिँ टेम्पोको वेट गर्दैछु होइन। अनि म चाहिँ तली छु। अनि साथी चाहिँ अब म चलिसक्यो भनिरहेछ, केटा हो है, केटी होइन, केटी साथी होइन। अनि उसको साडी किन्नुपर्ने छ, अनि त्यही भएर बिहान बिहान जानु लाग्यो। अनि ऊ चाहिँ अब हिँडिसक्यो, अब चाहिँ पुग्न लागिसक्यो भनिरहेछ। त्यसपछि मलाई पनि लग्छु भनेको, अनि म पनि गइदिनु लाग्यो। अनि यस म कलर राम्रो चुज गर्छु नि त, त्यही भएर मलाई लगेको छ उसले। त्यही। अनि अहिले चाहिँ बिहानको त्यही 7 7:30 भइरहेछ। अनि बिहानै निक्लिनु लाग्यो यार, आज चाहिँ निन्द्रा पनि पुगेको छैन, आँखा कस्तो कस्तो भएको छ यार, त्यही भएर चाँडै निक्लिनु लाग्यो। अनि त्यही अब चाहिँ गाउँमै छौँ। अहिले चाहिँ अब चाँडै जाने भन्ने काम थियो। अनि अब चाहिँ कतिखेर पुग्छ अनि हामी जान्छौँ, त्यसपछि साडी साडी किन्छौँ। अनि म पनि यसो आज न्यू लुक्स बनाउँछु, कपाल सपाल काट्छु, के के हुन्छ गरौँला। ल अहिले चाहिँ फाइनली पुग्यो। अनि किनकि अटो आएन क्या, अटो नै आएन। अनि जस्तो पुग्यो अहिले चाहिँ। अनि ऊ चाहिँ मेरो साथी है, जे होस् नाम भन आफ्नो, शुभ नाम?
सिर्जना नेपाली।
सिर्जना नेपाली होइन, जे होस् हामी क्लासमेट हो है। अनि जो पहिलेदेखि अनि हिजो बेलुका हामी चाहिँ काँक्रा साक्रा चोर्यौँ होइन। अनि जे होस् खायौँ, रमाइलो गऱ्यौँ। अनि अहिले चाहिँ एक्कासी हिजो बेलुका प्लान भयो, अनि हामी बजार गएर साडी किन्ने भनेर अनि अहिले चाहिँ निस्किसक्यौँ। सुरुमा हामी कहाँ जान्छौँ?
हामी उता माथि।
ल हामी चाहिँ यहाँ माथि कृष्ण मन्दिरतिर जान्छौँ। अनि त्यहाँ राम्रो राम्रो साडी हेर्छौँ। अनि हामीले चाहिँ दुईजना लग्नु छ, अनि अर्को हाम्रो बहिनीलाई पनि लग्नु छ, अनि उसको लागि पनि लग्नु छ। अनि जे होस् राम्रो राम्रो साडी किन्छौँ। अनि त्यसपछि अब त्यही त रमाइलो गर्छौँ, त्यसपछि निस्किहाल्छौँ। अनि तल गएर पनि तल पनि छ रमाइलो गर्नु अझै। ल त्यही अब चाहिँ अब हामी सिधै
साडी लगाएपछि देखाउँछु।
कृष्ण मन्दिर पुगिसक्यौँ। अनि जे होस् मैले चाहिँ जुत्ता लगाएको छु, भित्र जान मिल्दैन, अब बाहिरदेखि ढोक गरेर जान्छौँ। ल अनि हामीले चाहिँ अर्को पसलमा हेऱ्यौँ, जे होस् राम्रो राम्रो साडी छ। अनि अझै पनि हेर्दैछौँ। अनि यहाँभित्र गएर हेर्छौँ है। अनि यहाँ देख्नु न कस्तो दामी दामी खालको छ। ल उसलाई चाहिँ यो मन पऱ्यो रे, देख्न सक्नुहुन्छ। अनि दुई जोडी लग्ने मन पऱ्यो। ल बुलुस पनि हेर्दैछ। जस हामी चाहिँ दुई चारवटा दोकानमा गयौँ, अनि त्यहाँभन्दा यहीँ मन पऱ्यो क्या।
एउटै साइज है।
सुरुमा यहीँ आएको, यहीँ मन पऱ्यो सुरुमा। ल हेर्न सक्नुहुन्छ यस्तो खालको छ।
ब्लुज चाहिँ
अनि मैले चाहिँ हिपहप क्याप पनि हेर्छु भनेको छु। ल हिपहप क्याप पनि हेरौँ है। त्यसपछि अहिले चाहिँ सपिङ गरेर भ्याइयो। अब चाहिँ हाम्रो सपिङ देख्न सक्नुहुन्छ। अनि अब चाहिँ घरमै देखाउँछौँ। अनि अहिले चाहिँ अनि यो चाहिँ अहिले आइसक्रिम खाँदैछौँ है। अहिले निस्किन लाग्यो होइन, अटो नै छैन क्या यहाँ, एक पनि अटो छैन क्या आज, अटो पनि छैन। कस्तो लाग्यो सपिङ, कस्तो भयो?
राम्रो।
राम्रो भयो? खुसी छौ तिमी? अझ हामीलाई पैसा पुग्दैन क्या, मलाई क्याप किन्नु थियो होइन, पैसा नै पुग्दैन। अब अर्कोचोटि आउँदाखेरि किन्नुपर्छ ल। त्यो अब चाहिँ हामी निस्किनु भनेको। अनि भोक पनि लागिसक्यो लास्टै, खाना पनि खाएको छैन हामीले बिहानदेखि। अनि आइसक्रिम मात्रै हो कि बिहानदेखि, हामी बिहान नै आएको थियौँ नि त यहाँ। अनि भोक पनि लास्टै लाग्यो क्या। अनि पैसा पुगेन, नास्ता खानु हुन्थ्यो। अनि ऊ व्रत पनि बसेछ क्या, फेरि म एक्लै कसरी खानु। त्यही अब चाहिँ अब निस्किन्छौँ होला सिधै।
खान मन लाग्यो।
ल त्यही हो है, अब हामी जान्छौँ।
जाने बेला।
देख्न सक्नुहुन्छ बजारको माहौल। अनि यस्तो छ अहिले चाहिँ। अनि यहाँ चाहिँ हाम्रो आन्टीहरू जाँदै हुनुहुन्छ नाच्नलाई।
अनि अहिले चाहिँ हामी गाडीमै छौँ। अनि अहिले चाहिँ अलिक ढिलो हुन्छ होला। आज चाहिँ राम्रोसँग गाडी पनि चल्दैन कि फेरि, त्यही झ्याउ छ क्या आज। त्यो अब चाहिँ बसिरहेको छौँ, अनि कतिखेर जान्छ भन्ने वेट गरिरहेको छौँ। ला भोक लागिसक्यो, भोकले प्यालिसक्यो है। त्यो अनि हेर्नु न बजारको माहौल यस्तो छ है। अनि सबैजना साडी लगाएर नाच्न जाँदै हुनुहुन्छ।
सरलाई गयो होइन।
आएर खानासाना खाएर सुतेको थाहा नै भएन, कस्तो निन्द्रा लाग्यो यार मिठो मिठो। यस्तो हिजो बेलुका राति भयो नि त, त्यही भएर नि होला कि निन्द्रा मिठो लाग्यो अहिले। अनि हिजो बेलुकाको म सानो भिडियो हालिदिन्छु, त्यो क्लिप हेर्नु होला काँक्रा खाएको। ल आज चाहिँ हामीले काँक्रा लिएछौँ। अनि यो चाहिँ 10-12वटा काँक्रा छ। अनि आज चाहिँ काँक्रा पार्टी छ है हाम्रो। अनि यहाँ चाहिँ खाँदैछु म, देख्न सक्नुहुन्छ। अनि आकाश छ, अनि हामी सबैजना साथीहरू छौँ। ल देख्न सक्नुहुन्छ कत्रो कत्रो छ, यसको हेर्नु न साइज कत्रो छ। अनि यहाँ चाहिँ कत्रो कत्रो छ, अनि यो कत्रो लामो। ल आज चाहिँ काँक्रा खाइन्छ मस्तसँग। अनि हामीले चाहिँ जस बहिनीहरूले काँक्रा खान्छु भनेको, अनि उनीहरूले जाऊँ न त भनेर काँक्रा साँक्रा खायौँ हिजो बेलुका। अनि हिजो बेलुका निन्द्रा नै पुगेको थिएन। अनि बिहान नै बजार गयौँ, त्यहाँदेखि आउँदाखेरि अनि भोक लास्टै लाग्यो, निन्द्रा पनि लास्टै लाग्यो। अनि ऊ चाहिँ गएको थिएन, म र ऊ गएको थियौँ। अनि गयौँ, त्यसपछि आयौँ खानासाना खाएर। अनि पल्टिँदाखेरि थाहा नै भएन कतिखेर, अहिले चाहिँ 1 बजिसक्यो होला जस्तो। अनि अहिले चाहिँ रेडी भएर अनि दुइटैजना अब जाँदैछौँ हामी लिताकोट गाउँमा। अनि लिताकोट गाउँमा जाँदैछौँ, किनभने अब चाहिँ अब माहौल तातिसकेको छ नि त, मान्छेहरू चाहिँ खिडिसके। अनि हामी पनि गएर अब रमाइलो हान्नुपर्ने हुन्छ त्यो। अनि अहिले चाहिँ हिँड्दैछौँ, गाउँदेखि देख्न सक्नुहुन्छ। त्यो अब चाहिँ हिँड्दैछौँ, अब यहाँदेखि लाग्छ त्यही 10-15 मिनट लाग्छ, बिस्तारै जान्छौँ। अनि कस्तो लागिरहेछ आज तिजको दिन, ह्याप्पी तिज?
तिजको दिन अब त्यस्तै हो, हिजो बेलुका अनिदो भइयो होइन, अहिले बिहान आएको, बिहानबाट अहिले 3-4 घन्टा निन्द्रामै हल्का यसो भइरहेछ।
ऊ पनि भर्खरै उठेर छ।
के गर्नु, म पनि भर्खरै उठेको है। हिजो दुवै भाभी दुवै दाजुभाइ त्यहीँ थियौँ। अहिले साडी सुडी किने, साडी किनेर आएको छन् अहिले। अब त्यहाँ गएर देखाउने नै छौँ तपाईँहरूलाई है। साडी अब ट्याक्कै उसको भिडियो पनि हालेर देखाइदिनेछौँ।
अनि अगाडि मान्छेहरू छन् कि अगाडि नाचिरहेछन् होइन। जे होस् हाम्रो ठाउँतिरको तिज पनि तपाईँहरूलाई एकदमै राम्रोसँग देखाउँछु, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, रमाइलो हुन्छ जे होस् जस्तो भए पनि होइन।
धेरै रमाइलो गर्छौँ है यतातिर।
अब जान्छौँ अनि देखाउँछौँ। यो चाहिँ हाम्रो गाउँ भइहाल्यो। अनि यहाँ यो गाउँमा पनि रेडी भइसक्यो। अनि यो गाउँदेखि पनि आउँछन् कि, अनि यो दुई गाउँदेखि आउँछन्, देख्न सक्नुहुन्छ। अब चाहिँ आउँदैछन्, बिच बाटोमा छन् कोही त। अनि यहाँदेखि भयो। अनि ऊ त्यो गाउँमा हुन्छ कि हाम्रो मेन कार्यक्रम। बनाउनुहोस् बनाउनुहोस्, भाइरल भाइरल। अनि हाम्रो चाहिँ यहाँ ऊ त्यहाँ हुन्छ कि कार्यक्रम, देख्न सक्नुहुन्छ। उस चाहिँ एउटा घर छ नि, त्यो चाहिँ पुरानो गाविस भन्छ होइन। अनि त्यहीँ मान्छेहरू भयो खेलिरहेछन् होइन। अनि त्यहीँ गएर मनाउने हामीले, नाचिरहेको हुन्छन् अनि भाग लिएर नाच्छन् क्या त्यहाँ। अनि हाम्रो स्कुल देख्न सक्नुहुन्छ, यस्तो छ है। लगाएर कस्तो दामी देखेको क्या, द्याट हेर्नु त जिउलाई कस्तो दामी देखेको, यो पुरै जिउला हो क्या, यस्तो दामी छ नि होइन। देख्नुहुन्छ लाछु जिउला भन्छ, यस्तो दामी छ। अनि ऊ पनि यो पनि गाउँ हो, ऊ त्यहाँ लिताकोट गाउँ भन्छ। अनि ऊ डाङ्गीबाडा, ऊ हप्पलो डाङ्गीबाडा, तल्लो डाङ्गीबाडा। अनि देख्न सक्नुहुन्छ। अनि स्कुलको नाम चाहिँ हिमशिखर मावि है, हिमशिखर मावि विद्यालय हो। हेर्नु न, अनि आइसकेँ। अनि लगाएको फेरि केही पनि छैन, यत्रो ढिला गर्ने, यस्तो ढिलासम्म गरेर गाई चाहिँ हामी अघिदेखि 1-1.5 घन्टा भइसक्यो बसेको, अहिले आइसक्यो। अनि लगाएको फेरि केही पनि छैन, हेर्नु न, यही मात्रै मेकअप। अनि अनुहार जस्तो छ त्यस्तै छ फेरि,
ए चुडा त होगा नि।
कस्तो दामी देखेको छैन हेर्नु न।
चुरा।
अनि हामीले चाहिँ यिनको यो कलरमा लगाएको, जे होस् ठिक छ, दामी छ। ल ठिक छ अरू ढिलो यस्तो गरायो तिमीले।
जाऊ। ल दोस्त जाऊँ घुम्न। उयो ए सारी फुस्क्यो र फेरि यसको मिलाइदिनु आँट्यो।
साडी खुस्केर नेट त खडाइ
ए ल ठिक छ।
क्या अन्य हो तिमी, क्या अन्य हुन जाऊ यहाँ खै
जान।
कस्तो भइरहेछ, कस्तो
कसो
मैले के गर्ने र
भइरहेछ?
तिमी यहाँ भन्नु
दामी देखाउनु, तिम्रो पुरै देखाउँछु क्या।
अन्य आउँछ
बब्बाल भइरहेछ।
ल
यस्तो त्यस्तो भन्नु न त। देखाउ कस्तो भएछ।
कस्तो
यस्तरी घुमी कि हान्नु कि च्याउले एकचोटि
चस्मा ल अब चाहिँ 1-1.5 घन्टा वेट गरियो, त्यसपछि फाइनली पुगिसक्यौँ।
हान्नु नि। 1-1.5 घन्टा त केही होइन, 1-1.5 घन्टा, 1.5 घन्टा नथप तिमी।
दिमाग त खाना हान्दैन त।
अब चाहिँ
यसै
ठ्याक्कै 1 बजी आयौँ हामीहरू, थाहा छ कि नै?
अब जानुपर्ने हुन्छ।
तिमी आयो होला, अहिले फोन गरेर तिमीले कति भयो र कति?
ओ यो।
एक डेढ घन्टा छ हो, 1 घन्टा छ हो, एक घन्टा हो
त्यो बेला त हामी माथि नुहाउँथ्यौँ भाइ। नुहाउँथ्यो हामीले।
हुनुहुन्थ्यो। ल त्यही अब चाहिँ फाइनली पुगिसक्यौँ। अनि अब चाहिँ हेर्नु न
कति बजे बजारबाट आइसक्यो त्यति मात्र कुरा गर।
मान्छेको भिड हेर्नु कति धेरै छ। त्यही हो कि नाच्ने अहिले। तिमी नाच्छौ नि?
म नाच्छु।
नाच्छौ होइन? त्यो रमाइलो गर्नुपर्छ आज। अनि त्यो अहिले कस्तो भोक लागेको तिमी चाहन्छौ?
जामिन घर भात खाउला।
नै बासर नहुनु। त्यो अहिले चाहिँ फोटोसोटो सुट गर्दैछौँ, देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ लाम्रा जाने कुरा भएको छ। यहाँ धेरै मान्छेहरू छन् त, भएर लाम्रा गएर रमाइलो गर्दै जानुपर्ने हुन्छ भन्ने कुरा गरिरहेछौँ। त्यो लाम्रातिर जान्छौँ होला। अनि अहिले चाहिँ फोटोसुट हुँदैछ। अनि यस्तो दामी दामी फोटो खिचेको कसम गाइज। अनि इन्स्टाग्राममा गएर फोटो हेर्न नबिर्सिनु होला, फोटो हेरिदिनु होला। त्यही अनि अब चाहिँ जान लाग्छौँ। अनि अब चाहिँ लाम्रातिर जान्छौँ होला सिधै। अनि भोक पनि लास्ट पेलिरहेको छ, अनि गएर सिधै नास्ता सास्ता त्यही हुन्छ होला। कस्तो फोटो कस्तो आएछ त?
बब्बाल बब्बाल।
बबाल छैन? कस्तो हुँदैछ? बबाल होइन? ल अब चाहिँ हामी कहाँ जान्छौँ?
लाम्रा।
ल लाम्रातिर जान्छौँ होला। अनि यहाँ चाहिँ कार्यक्रम सुरु भइसक्यो लगभग।
लाम्राको यात्रा
अब चाहिँ हामी लाम्रातिर जान्छौँ होला।
यता उता यता यता साइडमा।
यहाँदेखि लाग्छ त्यही 2 किलोमिटर छ। बिस्तारै जान्छौँ हिँड्दै कुरा गर्दै। अहिले मान्छेको भिड चाहिँ लास्टै छ होइन, देख्न सक्नुहुन्छ कति धेरै छन्। अनि अहिले चाहिँ कार्यक्रम सुरु नै भइसक्यो। अनि मान्छे चाहिँ जाँदै हुनुहुन्छ कि हेर्न सक्नुहुन्छ। यहाँदेखि कति धेरै जानुहुन्छ हेर्नु, कस्तो दामी देखेको यार जिल्लामा कस्तो हेर्न सक्नु। अनि यहाँदेखि चाहिँ जाँदै हुनुहुन्छ।
हेलो,
आफ्नो आफ्नो नाम भनिदेऊ।
मेरो नाम चाहिँ हिरा बुढा। मेरो नाम चाहिँ सुखदेवी बुढा।
अनि कस्तो भइरहेछ तिज?
एकदम बब्बाल भइरहेछ।
बबाल भइरहेछ, कस्तो दामी छ यार यहाँ। अनि तिमीले लगाएनौ?
नै लगाएन मैले, घरमा लगाएको, अहिले चाहिँ कुर्ता लगाएर आएको।
कति क्युट छ नि यार, हेर्नु न कस्तो क्युट है। ल एउटा कमेन्ट चाहिँ जान्छ है यो क्युट अफरमा। अनि खुसी छौ नि तिमीहरू? ल अनि हामी चाहिँ फोटोसुट गरेछौँ राम्रो राम्रो, त तपाईँहरूले इन्स्टाग्राममा गएर हेर्न सक्नुहुन्छ ड्याङ ड्याङ। अनि हामी चाहिँ उता जाँदैछौँ, यिनीहरू चाहिँ तल जाँदैछन् छन् त। अनि त्यो अब चाहिँ पछितिर हेरौँ ल भइरहेछ होइन? ल ओके है, ल सी यू ल है। ल अब हामी चाहिँ लाम्रातिर जाँदैछौँ। अनि उनीहरू चाहिँ तल जाँदै रहेछ। अहिले चाहिँ लास्टै भोक लागेर कोठामा आएछौँ, अनि मेरो घरमा आएछौँ। अनि उनीहरू पनि भित्र छ। अनि चाउचाउ बनाउँदैछौँ, नास्ता पानी गर्न लाग्यो अहिले। अनि लाम्रो जाने भन्ने कुरा भयो, त्यो मजाक मात्रै गरेको थियौँ। अनि गएनौँ खासै। त्यो अहिले चाहिँ नास्ता बनाउँदैछौँ। उनीहरू चाहिँ बनाइरहेको छ, देख्न सक्नुहुन्छ। डाडु पनि ऊ हेर। ल यहाँ चाहिँ चाउचाउ बनाउँदैछौँ है। भइसक्यो चाउचाउहरू, प्याज स्याज काटिसक्यौँ। अनि उनीहरू चाहिँ यहाँ बसिरहेछ, साडीमा खाना बनाउँदैछ नि हो आशिका, कस्तो दामी देखेँ। ल लास्टै भोक लाग्यो क्या। अनि कामै इनर्जी भएन नि त। अनि इनर्जी भएपछि त जाने हो न, इनर्जी भएन भने जानु मिल्दैन नि त। त्यो भएर इनर्जी खान लाग्यो अहिले। अनि इनर्जी चाउचाउ बनाउँदैछौँ। अनि कस्तो लाग्यो आशिका घर हाम्रो?
हजुर, घर त दामी छ, घर त तिमी त छोरी मान्छे यस्तो लक्ष्मी यस्तो रहेछौ है, यस्तो लक्ष्मीका रहेछौ।
कस्तो लाग्यो घर? दामी छैन? कहाँ लग्छ जस्तो हुनु?
हाम्रो छोरा मान्छे हाम्रो दाइले
ल बनाऊ बनाऊ, लास्टै भोक लागेको छ क्या। बनाऊ बनाऊ, मिठो बनाऊ ल, तिम्रो हातदेखि खाने मन छ। अनि कस्तो लाग्यो घर?
दामी।
दामी लाग्यो?
अँ दामी लाग्यो।
ल भइदियो त। अनि आज
हामी चाहिँ यहाँ ऐना हेर्न आएको ल।
यहाँ चाहिँ ऐना छ, कस्तो छ?
म ऐना हेर्न आएको।
अनि लास्टै भोक लाग्यो कि, त्यही भएर अहिले चाहिँ नास्ता खान आएको। अनि होटलमा खानु भन्दा नि घरमै बनाएर खाऊँ न त। अनि आइसक्यो हातदेखि खाएको धेरै भइसक्यो नि त। त्यही अब चाहिँ अब नास्ता खान्छौँ, त्यसपछि कहाँ हुन्छ जहाँ हामी चाहिँ अब सिधै त्यहीँ जान्छौँ होला।
अब घर जाने, लाम्रो जाने हो, जाने हो एकचोटि जाने हो न।
लाम्रो नजाने हो सकिन्न अब। अनि कहाँ कहाँ हुन्छ जान्छौँ। अनि अहिले चाहिँ हाम्रो प्लान चाहिँ उनीहरू लाम्रो जाने भयो, अनि हामीहरू चाहिँ लिताउट जान्छौँ। ल अनि लाम्रा जाऊ घुम्नु अनि साथीसँग।
ल बाई बाई।
ल ल
ल है,
ल बाई बाई।
ल बाई बाई, सी you है।
सबै भाइ है,
ल ओके, ल कल मी ब्याक टु है।
कल मी ब्याक।
ल ओके, हामी चाहिँ अनि अहिले चाहिँ हामी लिताउट जान लाग्यो। अनि उनीहरू चाहिँ लाम्रो जान्छु भन्दैछ। अनि हामी किन जानु पर्थ्यो, हाम्रो कामै छैन, हामी यस्तो लुगामा जान्छौँ तपाईँलाई थाहा नै होला होइन। अनि नास्ता खाइसक्यौँ, अनि अब चाहिँ सिधै जान्छौँ।
म पनि होला, तिमी बोले जस्तो बोल्छु म पनि होइन।
अनि अहिले चाहिँ लाम्रो उनीहरू त्यहीँ जान्छ। हामी बेलुका भोलि, अब हामी भोलि हाम्रो दौडो प्लान छ है। भ्लग चाहिँ हेर्न नछुटाउनु होला। भोलि चाहिँ हाम्रो दौडो प्लान छ, त्यो भोलिको भ्लगमा हेर्नु होला। अहिले चाहिँ फिलहाल हामी चाहिँ अहिले जाँदैछौँ हाम्रो कार्यक्रममा।
लिताको
अनि हामीले चाहिँ बोलाउनु भएको छ। अनि ढिलो भयो कडा भयो है, जान्छौँ ल रमाइलो गर्छौँ। अनि अहिले चाहिँ हामी खाना नै हान्थ्यो क्या, भात सात पकायौँ, खानासाना खायौँ, जस मिठो गफ गफ भयो। अहिले चाहिँ हामी बाटोमा पुगिसक्यौँ। अनि गर्मी कस्तो हेर आमामा, हेर्नु त, हामी चाहिँ तिनचोटि यस्तो गर्नुपर्ने हुन्छ। यल्ला इतना गर्मी क्यों दे रहा है तू, देख तो इतना गर्मी आज। अनि टोक्नेहरू गइसक्यौँ। अब दुई गेट दुईजना चकचक केटीहरू छन् होइन, हामी चाहिँ छिटो जान्छौँ। ल बाइकहरू पनि टर्न आइरहेछ है। ल जाँदैछौँ है त। हामी चाहिँ छिटै जानुपर्ने हुन्छ, किनकि अगाडि चकचक केटीहरू बसेको छ, हामीले पनि देख्नुपर्ने हुन्छ उहाँलाई। ल ल अङ्कल सन्चै हुनुहुन्छ? बाल्लै भएन। ल हामी चाहिँ पुगिसक्यौँ फाइनली। अब चाहिँ थोरै छ, लास्टै थाक्यो यार, यस्तो गर्मी छ यार कसम। यस्तो ढुकेर माथि र ए अल्लाह। ल तिनचोटि गर्नु ल, किनकि हल्का गर्मी कम हुन्छ नि त, त्यही भएर यो भनेपछि हल्का सुनेपछि गर्मी कम हुन्छ है, त्यो बुझ्नुहोस् न तपाईँहरू। तपाईँहरूको पनि छ दुईवटा। ल त्यही अब चाहिँ हामी जान्छौँ। अब चाहिँ हिँड्दैछ, कस्तो गर्मी यार। अहिले चाहिँ चप्पल लगाएर आइदिएको किनकि लास्ट गर्मी भयो नि त।
भाइ अनि कस्तो लागिरहेछ त? रमाइलो भइरहेछ।
ल भिड चाहिँ यति छ। अनि टक्क लगाएर अब चाहिँ नाचगान भइरहेछ, देख्नुहुन्छ। खानासाना खाएर एडिटिङ गर्दै बसिरहेको थिएँ। अनि अहिले चाहिँ रातिको 10-11 भइसक्यो। अनि हिजो निन्द्रा नै पुगेको छैन, अनि आज चाहिँ सुत्नुपर्ने हुन्छ। त्यही हो, अहिले चाहिँ म खानासाना खाएर अब चाहिँ कोठामा सुत्न आँटेको। अनि त्यहाँको चाहिँ मैले भिडियो नै बनाइनँ, त्यति बनाइनँ अब, किनकि त्यहाँ वातावरण नै त्यस्तो थियो। त्यहाँको नाचगान जस राम्रो थियो, जो सबैको एकदम वाइल्ड नै थियो, त्यति बनाउने खालको पनि थिएन। अनि प्लस त्यहाँको स्पिकरको साउन्ड नै सानो थियो। जो रमाइलो गऱ्यौँ, यताउति सबैसँग डुल्दा डुल्दै भिडियो बनाउनु पाइनँ, त्यही हो। अनि आज यसपालिको चाहिँ तिज एकदमै रमाइलो भयो, जो खुसी लाग्यो, सबैजना आउनुभएको थियो, सबैजनासँग एकदमै राम्रो भयो, जस खुसी लाग्यो। जस यसपालिको जनसङ्ख्या पनि वाइल्ड नै थियो, जस राम्रो लाग्यो, खुसी लाग्यो। अनि त्यही हो। अनि भोलिको चाहिँ प्लान हाम्रो बवाल हुनेछ, त्यो भिडियो चाहिँ हेर्नै नबिर्सनु होला, किनकि उनीहरूलाई म घरमा बोलाउँछु, हुन त अघि आइसकेको छ। भोलि हाम्रो बसेर केही नयाँ गर्नेवाला छौँ, बसेर टक्क लगाएर पार्टी सार्टी हान्नेवाला छौँ। त्यो के पार्टी हुनेछ त्यो भोलिको भ्लगमा हेर्नु होला। अनि अहिले चाहिँ अब सुत्न आँटेको, त्यो हो। को कोले अन्तिमसम्म हेरिदिनु, thank you so much for watching this video. Don't forget to like and subscribe, is the bell icon. सानो मिठो कमेन्ट छोडिदिनु होला, बवाल गरिदिनुहोस्, कमेन्ट छोडिदिनुहोस्, राम्रो नराम्रो सबै भनिदिनुहोस्, बालले हुन्न, राम्रो नराम्रो सब भनिदिनुहोस्, मलाई पनि सुध्रिने मौका पाइन्छ। त्यही फ्याम, आजलाई भ्लग नै यति नै छ। Thank you so much है, सबैजना माया गरिदिनु होला। यति भन्दा बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।